नमस्कार। आज हामीले चाहिँ 43 को तेस्रो बनाएर हेरौँ। तेस्रो फाइल बनाएको छ, किन भन्दा पहिलाको फाइल धेरै लामो भयो, यहाँहरूलाई पढ्नलाई अलि बोर हुन्छ। बिल्टिन खागु अरे, बिल्टिन खागु भनेको के हो पहिला बुझौँ है। घर बनाउँदै गर्दाखेरि चाहिँ त्यसमा फर्निचरहरू पहिले एट्याच गर्नेलाई नै बिल्टिन खागु भनेको सिम्पल भाषामा। जस्तो अहिले हामी के गर्छौँ, टेबल चाहियो भने, दराज चाहियो भने, अथवा केही कपडा ओचाङ चाहियो भने के गर्छौँ, चाहिएको किनेर लिएर आएर घरमा लगेर राख्छौँ भने यो होइन। घर बनाउँदैखेरि पहिले घर निर्माण गर्दैखेरि पहिले फर्निचरलाई कसरी राख्ने भनेर पहिले निर्माण गर्ने, सुरु सुरु घर पनि बन्दै जान्छ, फर्निचर पनि बन्दै जान्छ। यो स्टाइलको कुरालाई बिल्टिन खागु भन्दो रहेछ, एउटा टेक्निकको कुरा हो है त। ल, बिल्टिन खागु नन, यो बिल्टिन खागु चाहिँ यसलाई नेपालीमा केही नाम दिन सकिन्न, यसलाई चाहिँ अब जोडिएको भन्न सकिन्छ। अब अलिअलि काम चलाउ भने जोडिएको फर्निचर चाहिँ चुथेक, चुथेक भनेको घर अथवा निवास, खनमुल भनेको बिल्डिङ, यसलाई बिल्डिङ भनौँ, एउटै हो। यो चाहिँ यो प्राइभेट निवास जस्तो बुझिन्छ भने थुक्चङ्गान विशेष, सिल्ने कोठाभित्रको खोङ्गान भनेको खाली ठाउँ। अब खोङ्गान भन्नाले खाली ठाउँ भन्दा नि ठाउँ नै पढेको राम्रो हुन्छ, खाली किन पढ्नु पर्यो र। ताक, ताक भनेको ट्याक्क, नेपालीमा भन्छ ट्याक्क। अब अस्ति नै हामीले चाहिँ ठ्याक्क 8 बज्यो भन्यो भने के भन्नु पर्यो, ताक यदल्सी, ताक यदल्सी, ताक भनेको ठ्याक्क है त। ठ्याक्क मातके भनेको के अरे मिल्ने गरी, मिल्ने गरी। छेजाक थोइन, छेजाक त भने के बनाउनु, अब के छ छेजाक थोय भई नेजाङ थोइनन्, नेजाङ थोइनन् भने के नि नेपालीमा इन्टेरियर हुने, नेपालीमा इन्टेरियर हुने, अङ्ग्रेजीमा इन्टेरियर हुने, अनि नेपालीमा के भन्ने, अब ल इन्टेरियरलाई स्थापित भन्न भन्दा पनि स्थापित इन्टेरियर हुने है त। फुतफाक अरे, फुतफाक भन्ने हेरौँ है त। फुत भनेको चाहिँ कसरी बनेको हेरौँ है त। फुत अनि फाक, फुत भनेको फुत्ताबाट आएको, फेरि हेरौँ, फुत्ता भनेको के नि टाँस्नु भनेको, अनि फाक्ता भनेको के नि ठोक्नु अरे। यो भनेको टाँस्नु, यो भनेको ठोक्नु। अब टाँस्नु र ठोक्नु जोड्दा के भयो, फुतपाक भयो। टाँस्ने ठोक्ने भनेको अब टाँस्ने नै भनौँ। फुतपाकी भनेको नेपालीमा टाँस्ने, जोड्ने। खागुरुल मारामनिदा भनिन्छ अरे। भनेको बेल्थिन खागु भनेको के रहेछ अरे भन्दा कुनै पनि घरको ट्याक्क घरमा मिल्ने गरी बनाउँदा बनाएर चाहिँ इन्टेरियरमा स्थापित हुने ट्याकटुक जोड्ने फर्निचरलाई भनिन्छ। यसमा ओच्चाङ हुन्छ अरे। सुनापजाङ रे। अब सु भनेको चाहिँ यहाँलाई थाहा छ, सु भनेको अब दिने भन्ने अर्थ आउँछ, नाप भनेको भुक्तानी गर्ने। जस्तो नाप भनेबाट बनेको शब्द नापिफादा भन्ने थियो, नापिफादा, नापिफादा भने के अरे भुक्तानी गर्नु। अर्को नापुआदा भन्ने थियो। पछि अब यहाँहरूले पछि कहिले पढ्नुपर्छ भन्दाखेरि बिमा भन्ने ठाउँमा चाहिँ पढ्नुपर्छ है त। सु, अब सु भनेको चाहिँ हामीले के भनेर पढियो, पानी भनेर पनि पढियो। पछि एउटा बाली भित्राउनुलाई के भन्थ्यो अरे, बाली भित्राउनु, बालीलाई भित्राउनु हो। त्यति बेला चाहिँ सुहाखादा भन्थ्यो नि, सुहाखादा भनेको बाली भित्राउनु। यसको सु अर्थ चाहिँ खदुदा भनेको के, खदुदा भनेको सुहाखादाको सिनोनिम, भित्राउने। अब भित्राउने जम्मा गर्ने स्थल भनेको के हो नि, भण्डारण स्थल। एकजना अघि बहिनीले के भन्नुहुन्थ्यो यसको नाम, आलमारी रे, आलमारी, ठिक छ, आलमारी भन्न पाइयो अथवा भण्डारण भन्ने ठाउँ राख्ने स्टोर भनौँ न यसलाई सिम्पल भाषामा स्टोर। किन भन्दा भित्राउने जम्मा गर्ने ठाउँ। छाङसिक भनेको के नि डेकोरेसन, नेपालीमा के भनौँ यसलाई, डेकोरेसनलाई सजावट, सजावट गर्ने है त। यो त खास गरी केटी मान्छेलाई भनेको रहेछ। छेकजाङ दराज थुङ्गी छुरो मुख्यतया बेल्थिन खागुरो सल्छी थम्निदा व्यवस्था गरिन्छ अथवा यसलाई जडान गरिन्छ भनेर पढाउन सकिन्छ, जडान गरिन्छ। बेल्थिन खागुनन सायङजाए प्रयोगकर्ताको छुयाङ, छुयाङ भनेको रुचि, छुयाङ भनेको स्वाद हो, तर यहाँ स्वादलाई रुचि भनौँ, रुचि स्वाद मित तथा खोङ्गान ठाउँको स्वाद र रुचि र ठाउँको थुक्चिङ विशेषता कस्तो छ, त्यो मान्छेलाई कस्तो मन परेको छ, ठाउँ कस्तो छ। माछोया मिलाई मिलाई सल्गे थोगी तेमुने जडान हुने भएकोले गर्दा खोङ्गानुल ठाउँको हेलजकुरो प्रभावकारी रूपमा वार्यङ आम्निदा वार्यङ आलसुके चुम्निदा समावेश हुने हुन्छ, परिवारको रूपमा समावेश हुन्छ अरे।
युज हुने हुन्छ भनेको। 활용하다 भनेको योङ भन्ने शब्द छ नि यसमा। एक्टिभ वाल भनेको एक्टिभमा, योङ भनेको युज हुन्छ भनेको काम गरिन्छ, जोडिन्छ, युज गरिन्छ। फेरि पढौँ, काथेमबाट पढौँ भन्दा लामो रहेछ यहाँबाट। बेल्थिन खागुनन प्रयोगकर्ताको रुचि तथा ठाउँको विशेषताको मिली व्यवस्था गर्ने भएकोले गर्दा ठाउँको प्रभावी रूपमा युज हुन सक्ने दिने चाहिँ छाङ छाङ जम यहीँ लेखिदिएँ मैले, किन यहाँ जम यतापट्टि छ, यसरी किताबमा लेखेको राम्रो होइन, किताब लेख्ने मान्छेले यसरी लेख्न हुँदैन थियो। छाङजम भनेको के अरे प्लस पोइन्ट, राम्रो पोइन्ट, प्लस पोइन्ट छ। तुवान अनि फ्यक भित्ता अथवा फादाके भुइँमा खोजङ थोय फिक्स भएर इस्स भई इल्बान खागो बोधा साधारण फर्निचर भन्दा, जुन हामीले किन्ने साधारण फर्निचर भन्दा क्षणको आधा बलियो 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 हुन्छ अरे। गो भनेको बयो भई आन्जङजक, आन्जन भनेको भए सेफ्टी भन्ने हुन्थ्यो, यहाँ नरही म भएको हुनाले स्थायित्व हुन्छ, स्थायी हुन्छ, स्थायी हुन्छ, स्थायी हुन्छ अरे, एकछिनलाई हुन्न अरे, जहिलेसुकैलाई हुन्छ अरे। ल सर माथिबाट हेरौँ। बेथिन खागु घर अथवा बिल्डिङको विशेषतालाई कोठाभित्रको ठाउँलाई ट्याक्क मिल्ने गरी बनाइने भई इन्टेरियर चाहिँ टाँस्ने जोड्ने फर्निचरलाई भनिन्छ। कपडाको दराज, भण्डारण, सजावटको किताब दराज आदि मुख्यतया बिल्थिन खागुरमा व्यवस्था गरिन्छ। बिल्थिन खागुनन प्रयोगकर्ताको रुचि तथा ठाउँको विशेषतामा मिली जडान हुने भएकोले गर्दा ठाउँलाई प्रभावकारी रूपमा युज गर्न सकिने हुने दिने कुरा प्लस पोइन्ट हो। त्यस्तै भित्ता अथवा भुइँमा फिक्स भइराखी साधारण फर्निचर भन्दा बलियो गरी स्थायी रूपले स्थायित्व हुन्छ, स्थायित्व हुन्छ। ल अब अगाडि हेरौँ है त, केही छ कि कति लामो पो छ त हौ यसो त, ओहो पल्लै छेउसम्म छ नि त, भयो होला। ल कोरोना तर भनेपछि अब त्योसँग एन्टोनिम भयो, मिल्या छैन, त्यहाँ चाहिँ प्लस पोइन्ट लियो भने अब यहाँ माइनस पोइन्ट होला। ए थानजम लेखिरहेको छ, माइनस पोइन्ट देखिसकेँ मैले, तपाईँले देख्नुभयो। ल कोरोना बेल्थिन खागुनन सल्छी जडान, अब यसका माइनस पोइन्ट जडान। छल्ग, छल्ग भनेको क्विट गर्नु, छल्ग आधा। अब यो ग भनेको छेगा आधा भन्ने यहाँलाई थाहा छ, छेग आधा, छेगा आधा भने के अरे नेपालीमा के भन्छ? क्विट गर्नु। क्विट गर्नुलाई नेपालीमा के भनौँ? हटाउनु, हटाउनु। अनि छल भनेको चाहिँ छल्सु आधा, छरे आधा भनेको है त। यो छल्सु अनि छरवे भन्यो भनेदेखि नेपालीमा यसलाई चाहिँ हटाउनु भनेको, यो पनि हटाउनु भनेको, क्यान्सल गर्नु भनेको है त। यो छल्सुको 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 छल आयो, यी छल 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 आयो, छल्सु आधा, छरे आधा, अनि छरवे आधा, अनि छेगा आधाको क्विट गर्नुको यो भयो। त्यो हुनाले यो पनि हटाउनु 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 हटाउनुमा भनेको नेपालीमा के भनौँ? जोड्नेको एन्टोनिम। यस सल्सी आधाको एन्टोनिम के रहेछ नि? छल्गा आधा हुँदो रहेछ, हटाउने, डिस्ट्रोय गर्ने, भत्काउने। फ्योङ्गी खर्च, मानी थुल्गो, थुल्दा भनेको लाग्नु, उचाल्नु हो नि, तर खर्चमा आयो भने, गाडीको भाडा आयो भनेदेखि, अनि त्यसपछि बिजुलीको बिल आयो भनेदेखि, खाना खाएको पैसाको कुरा गर्नु पर्यो भने थुल्दा भन्यो भने पैसा लाग्नुहुन्छ, हामीले पहिले पढिसकेका छौँ। थुल्गो डिजाइन, डिजाइन ट्रेन्ड, ट्रेन्ड भनेको के भनौँ? चलन भनौँ, डिजाइनको चलन, ट्रेन्ड। फाक्कु गर्न परिवर्तन हुने अथवा थैसाङ अझ बढी, अझ बढी, फिरुहाजी आनादो नचाहिए तापनि सुक्के खोछ्याल्दा सजिलै चेन्ज गर्न। के हो छल्गो हागी, ती छल्गो आधा भनेको के गर्ने त? क्विट गर्न, हटाउन, भत्काउन, चेन्ज गर्न, अथवा छल्गो आधा भनेको के अरे? भत्काउन। अर्यप्तानन गाह्रो हुने, अर्यताना गाह्रो अप्ठ्यारो हुने। थान्जमी सुविधा माइनस पोइन्ट छ। सर्वप्रथम तर बिल्ट इन खागो चाहिँ जडान, भत्काउने, खर्च बढी लागि डिजाइनको ट्रेन्ड परिवर्तन हुँदा अझ बढी नचाहिने अवस्थामा पनि सजिलै परिवर्तन गर्न अथवा हटाउन गाह्रो हुने माइनस पोइन्ट छ। ल, माइनस पोइन्ट के रहेछ अरे? मन परेको बेलामा तुरुन्तै हटाउन पाइँदो रहेछ, गाह्रो हुँदो रहेछ, खर्च बढी लाग्दो रहेछ। इराहान यस्ता यस्ता खान्जमेदो माइनस पोइन्ट, माइनस पोइन्ट। फुलगुहागो, फुलगुहागो भनेको बावजुद भनेको है त, बावजुद। यस्ता माइनस पोइन्टको बावजुद खोपुमजिल, खोपुमजिल भनेको के भने खो भनेको हाई, फुम भनेको चाहिँ वस्तु, जिल भनेको क्वालिटी भएको, हाई वस्तु क्वालिटी भनेको एकदम हाई क्वालिटीको भन्नाले लग्जरियस वस्तु है त, उत्कृष्ट भनौँ न यसलाई, उत्कृष्ट, अझ लग्जरियस राम्रो हुन्छ। लग्जरियसलाई नेपालीमा के भन्छ? हाइफाई, राम्रो। ल त्यही हो, बुझे भइहाल्यो। त्यो बिल्थिन खागुनन यो जडान गर्ने फर्निचर चाहिँ सिल्ने कोठाभित्रको इन्टेरियर वा इन्टेरियर, इन्टेरियर भनेको भित्र र इन्टेरियर र के हो छोवारुल, छोवा भनेको के नि रुचिलाई, रुचिलाई इरुम्य, इरुदा भनेको के नि पुरा गराउनु, पुरा गराएर, पुरा गराई। कालको मागो सफा भई, त्यसका अझ प्लस राम्रो पोइन्ट आउनु लाग्यो, फेरि राम्रो पोइन्ट आउनु लाग्यो, सफा भई। ह्यान्दै जके नुकिम आधुनिक फिलिङ, आधुनिक फिलिङ, फिलिङ चुगी तेमुने दिने भएकोले गर्दा थौक अझ, अझ इन्कीका मानाजीको फेमस बढी हुँदै छ अरे। भनेपछि मानाजीको सीमित भनेपछि के आयो यसको अर्थ बुझ्नुभयो? अझ बढी फेमस छ अरे, पहिलाभन्दा झन् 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 राम्रो हुँदैछ अरे है त। छैगुनेन आजभोलि चाहिँ छिउन, छिनन भनेको छित्ताबाट बनाइएका आफातुए अपार्टमा खोगुप सुरपको, खोगुप सुरपता भनेको के नि? सुरपता भनेको तरिकाले, रूप अफले भनेको, खोगुप भनेको हाई क्लासको तरिकाले, नेपालीमा उच्च तरिकाले भनौँ है त, उच्च तरिकाले हाई क्लास भनौँ के रे, खो भनेको हाई, गुप भनेको लेभल। सिरङ जकिन दुईटा कुरा जोडिएर रहेछ यहाँ, गोले गर्दा दुईटा कुरा जोड्यो है, एउटा के रहेछ उच्च तरिकाको, एउटा सिरङ जकिङ भनेको उपयोगी, उपयोगी प्र्याक्टिकल। बेल्थिन खागुगा मानी सल्छी थोगो इन्नन खतो व्यवस्था हुने कुरा पनि भएकोले गर्दा हो। तुवान अनि त्यस्तै अब एउटा कुरा बाँकी होला। छैगुनेनन आजभोलि खागु पुनमा नानीरा, खागु मात्र नभई, not only खागु फर्निचर मात्र नभई एयरकन एसी, छङ्गी ओभन, ओभन भनेको ओभन, ओभन बिजुलीको चुलो, के हो सिक्की सेचक्की नेपालीमा के भन्छ भाँडा धुने मेसिन, अब के हो भाँडा धुने मेसिन है त, मेसिन आदिको खाजान जेफुम पनि घराइसी सामान पनि बिल्थिन खागुद्वारा छेगुङ थोय, छेगुङ आधा भनेको के नि प्रदान गर्ने दिने भई। थौक, थौक भनेको अझ बढी, मच मोर अझ बढी, थल्ली हागो आरामदायी भई, आरामदायी भई। सेरेन्थेन भनेको न्यू, न्यू खोङ्गान ठाउँ, नयाँ ठाउँको, नयाँ ठाउँलाई छेगोङाको सुविधा प्रदान गर्छ, नयाँ ठाउँलाई प्रदान गर्दछ। सर हेरौँ, यस्ता माइनस पोइन्ट हुँदाहुँदै पनि बावजुद हाई क्वालिटी उच्च लग्जरियस बिल्टइन खागु चाहिँ कोठाभित्रको इन्टेरियर वा रुचिलाई पुरा गराई सफा भई आधुनिक फिलिङलाई दिने गर्ले गर्दा अझ बढी फेमस भइरहेको छ। आजभोलि चाहिँ बनाइएका अपार्टमा उच्च उच्च तरिकाका उपयोगी हुने बिल्ट इन खागुद्वारा जडान फर्निचरद्वारा मानी सल्सी थोइको हिँड्न धेरै जोडिने कुरा पनि भएकोले गर्दा हो। अनि त्यस्तै आजभोलि फर्निचर मात्र नभई एसी, बिजुलीको चुलो, भाँडा धुने मेसिन आदि घरायसी सामान पनि जडान फर्निचरमा प्रदान गर्ने अझ बढी आरामदायी भई न्यू ठाउँलाई प्रदान गर्ने गर्छ, न्यू ठाउँलाई प्रदान गर्ने गर्छ। भनेपछि यो कस्तो रहेछ? नयाँ तरिका रहेछ। यहाँहरूले पनि कोरियामा गएर नेपालमा फर्केर आइसकेपछि आफ्नो फेरि घर बनाउनु परेछ भने, तर पहिला जस्तो अहिले जस्तो घर बनाउन राम्रो हुन्न होला है। जसले पनि कोरियाबाट फर्को आयो, घर बनायो, यति बुढी किन्यो, ए बुढी के अरे जग्गा किन्यो भनेको बुढी किन्यो भएछ है। एउटा बुढी किन्यो, के अरे जग्गा किन्यो, अनि त्यहाँदेखि बुढी किनेकै त हो नि, अब पैसा नभए कोही बिहा गर्दैन है। अनि घर बनायो, त्यही बस्यो, त्यसैको अनि फेरि त्यहाँबाट माइनस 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 भयो। त्यो हुनाले एउटा कुरा यदि बनाउनै परेछ भने यस्तो खाले घर बनाउनु होला। हस्, नमस्ते।